कहिलेकाहीँ सशस्त्र सङ्घर्ष सान्दर्भिक हुन्छ, कहिले असान्दर्भिक हुन्छ। 7 सालमा हतियारले बाहेक अरूले बोल्न सकिन्न थियो, सान्दर्भिक हो। 28 साल या चाहिँ 52 सालमा त्यो बाहेक अरू बाटो थिएन, सान्दर्भिक हो। तर आज हतियार नउठाएरै शान्तिपूर्ण ढङ्गले उहाँले भनेका जति पनि कुरो हुन् संविधानमै समाजवादतिर जाने कुरो छ, उहाँले पनि समाजवाद भन्नुभएको छ। हिजो सङ्घीयता भन्दा त संविधानमै थिएन, जानै सकिँदैन, त्यसलाई फाल्ने गरी आन्दोलन गर्न बाध्यता हुनुपर्ने। समावेशिता भन्ने संविधानमै थिएन, त्यो ल्याउनको लागि चाहिँ लड्नै पर्ने अवस्था हुन्थ्यो। आज समाजवाद बाहेकका कुरोहरू पनि नेपालको स्वाधीनता, सार्वभौम सत्ता, भौगोलिक अखण्डता बाहेक सबै कुरो जनताले फेर्न सक्ने गरी संवैधानिक व्यवस्था छ भन्दा त्यसको लागि किन चाहिँ बन्दुक पड्काउनु, बम पड्काउनु पर्यो? यो प्रश्न विप्लवलाई हो। किन गर्नु पर्यो भन्दा कुनै जवाफ त हुनु पर्यो नि त, कारण हुनु पर्यो, वस्तुगत कारण। हिजो सँगै लडे हो, आज पनि सँगै बसेर ल हामीले बेठिक गरेको हो भने खबरदारी गर्नुहोस्, वैकल्पिक शक्ति बनाउनुहोस्, भोलि जनता तपाईँले विश्वास गर्छ। आफूले चाहेको कुरो चाहिँ शान्तिपूर्ण ढङ्गले गर्नुहोस्। किनभने कुनै ठुलो चाहिँ पुर्ख्यौली ढङ्गले शासनमा आएका कोही मान्छे छैन यहाँ, सबै जनताकै छोराछोरीकै तहबाट दुःख गरेरै आएका छन्। होला कैयौँको के अरे क्षमता नपुग्ला, कसैको के होला, तर सबैको आकाङ्क्षा जेल बसेकै छ, दुःख पाएकै छ, आन्दोलन गरेकै छ, उतार चढावबाट आएको छ, तल्लो वर्गबाट आएको छ, गाउँ बुझेकै मान्छे आएको छ, यहाँको परिवेश बुझेकै मान्छे आएको छ। भन्दा यिनी मान्छेहरू कसरी दमनकारी हुन्छ, यो मान्छे कसरी अधिनायकवादी हुन्छ, यही मान्छेहरू कसरी उहाँलाई चाहिँ मारेरै सिद्ध्याउनुपर्छ, दबाउनु पर्छ भने कोही पनि हुँदैन। त्यसैले जति उहाँहरूलाई एक्सन गर्नुभएको छ त्यति नै रियाक्सन मात्रै। जस्तै नख्खु घटनामा मान्छे मऱ्यो, त्यो मान्छे मरेको ल उहाँ नै विप्लवजी नै गृहमन्त्री भइरहेको उहाँ के गर्नुहुन्थ्यो होला भन्दा यो खुला मञ्चमा बोलाएर मान्छे मार्ने मान्छेलाई ल्याएर फुलमाला अभिनन्दन गरेर महान काम गर्नु भन्नुहुन्थ्यो कि संविधान कानुनको दायरामा लिनुहुन्थ्यो होला। कहीँ गएर मान्छेलाई तर्साउने, धम्काउने, विस्फोट गर्ने आदि भयो भने के गर्थ्यो होला, उहाँले नै के गर्नुहुन्थ्यो होला भने त्यसलाई सुरक्षा गर्ने, त्यसो नगर है बेठिक काम हो भनेर उहाँले अलिकति दबाब बनाउने, सम्झाउने गर्नुहुन्थ्यो होला नि त। त्यसैले अहिले राज्य फेरि अभिभावक पनि हो, कुनै सन्तानले सीमा नाग्छ, त्यसो भन्दा उसलाई सिद्ध्याउने हुँदैन, उसलाई सम्झाउने, चेतावनी दिने तहसम्म राज्यले काम गर्छ। त्योभन्दा उता गएर फेरि गैर नागरिक जस्तो, विदेशी आक्रमणकारी जस्तो, कुनै हस्तक्षेपकारी जस्तो फेरि राज्यले पनि गर्न मिल्दैन। त्यो राज्यले गार्जियनसिप गर्ने हो, उहाँहरू पनि नेपाली नागरिक हो, हामी जस्तै दुःख कष्ट गरेर लडेर आएको मान्छेहरू। अहिले चाहिँ अलिकति उहाँले बाटो बिराउनु भएको छ भन्दा उहाँले बाटो बिराउनु भएको छ, बेठिक बाटो लिनुभएको छ र विप्लव समूहले लिएको बाटो बेठिक हो भन्ने जनतामा स्थापित गर्ने, त्यहाँ रहेका भ्रममा रहेका मान्छेहरूलाई चाहिँ सम्झाउने र फेरि मूलधारमा लिएर आउने नै राज्यले गर्ने।